काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान सुरु भएको छ। शुक्रबार बिहान 10 बजेदेखि लामिछानेसँग बयान सुरु भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद सञ्जेलले जानकारी दिएका छन्। बिहान 9:30 बजेतिर कार्यालयमा ल्याएर 10 बजेदेखि बयान सुरु भएको उनले बताएका छन्। कार्यालयमा जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल र अनुसन्धान अधिकृतहरूले लामिछानेसँग बयान लिइरहेका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा जिल्ला अदालतले पक्राउ सूची जारी गरेपछि लामिछानेलाई बिहिबार बेलुका काठमाडौँ ल्याइएको थियो। उनीमाथि पोखराको सूर्यदर्शन सहकारीको बचत रकमको अपचलनको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको थियो। स्वर्णलक्ष्मीकै बचत अपचलनमा यसअघि छविलाल जोशी र कुमार रम्तेलसँग काठमाडौँमा बयान लिएर कास्की फर्काइएको थियो। सहकारीको 2 अर्ब 74 करोड रुपियाँ अपचलन भएको पीडितहरूको दावी छ। त्यस विरुद्ध जीबी राई, छविलाल जोशी, रवि लामिछाने विरुद्ध सहकारीका 645 बचतकर्ताले जाहेरी दिएका थिए। 2078 साउन 4मा सहकारीबाट गोर्खा मिडिया अध्यक्ष राई र प्रबन्ध निर्देशक लामिछानेले फोर व्हिलर गाडी किन्न 46,94,000 कर्जा लगेको देखिएको छ। गाडी किन्दा लिएको ऋण मध्ये 32,21,633 रुपियाँ 51 पैसा तिर्न बाँकी देखिन्छ। जीबी राई र रवि लामिछानेका नाममा 2078 पुस 1मा पनि इको 7 सिटर भ्यान किन्न भन्दै 46,88,000 लगेको खुलेको थियो। भ्यान किन्न भनेर लगेको कर्जा मध्ये 29,52,436 पैसा तिर्न बाँकी रहेको देखिएको छ।